सोध्दिनँ भन्नुभयो भने त will be more happy, होइन आर्यन दाई? सो अब चाहिँ हामी चलचित्रको यो टिमको कुरा सुन्छौँ। मैले यसो सरसर्ती हेरेको सबैभन्दा सानी हुनुहुँदो रहेछ यो टिममा रक्षा।
कस्तो मिठो ठाउँमा बसेको भन्नु न।
हामी रक्षाबाट कुरा सुन्न सुरु गर्छौँ। How was your experience, कस्तो रह्यो, के भयो? तर यो माइक पो रक्षाको हातमा पुगेपछि चलेन।
अँ, त्यो फालिदिउँ न। अँ, त्यो चिप्क्याएको ऊ त्यहाँ पर।
होइन, ठिक छ, ठिक छ।
ए अच्छा,
सबै सबै अर्को नि हो, ऊ त्यहाँ पर बक्सामा लगाएर राख्नु।
छैन क्या, साइडमा लगाइदिनु।
हलको प्राविधिक टिम कहाँ जानुभयो? एकचोटि माइक चेक गरिदिनु होला, म रक्षालाई अर्को माइक दिन्छु।
त्यो स्पिकरमा डालौँ न।
हो, साइडमा साइडमा हो, गुड।
ला।
होइन, ठिक छ।
ए, यहाँ साउन्ड पुरै बिग्रिरहेको छ
ल भयो।
हाई सबैजनालाई नमस्ते।
हेडफोन।
एक्कासी मदनले मलाई दिइसक्यो। I was not ready, but मैले फर्स्ट टाइम ट्रेलर हेर्दैछु अनि मजा आयो हेर्नलाई। डबिङमा आफ्नो पार्ट मात्रै हेरेको थिएँ, सो यसरी हेर्दाखेरि चाहिँ मलाई नै एकदमै रमाइलो लाग्यो अनि I am also excited to watch the movie because full मैले पनि राम्ररी हेरेको छैन and I'm really grateful यो टिमसँग काम गर्न पाउँदा नै, because सबैजना यस्तो सिनियर भइसक्छ कलाकारहरू अनि पहिल्यैदेखि हेरिरहेको, काम हेरिरहेको अनि अहिले सँगै काम गर्न पाउँदाखेरि, स्क्रिन सेयर गर्न पाउँदाखेरि कस्तो खुसी लागिरहेको छ। I'm really overwhelmed अनि अलिक कामी पनि रहेको छु, sorry. I think that's it. Madan दाइ खै?
Thank you. म यतापट्टि छु। एउटा यहाँ हल्का अब साथीभाइहरूको कुरा पनि सुन्नु पऱ्यो कि सानो डिमान्ड आयो, माइक चाहिँ सिमस दाइले पक्र्दै गर्नु होला, त्यो डिमान्ड म पुरा गरिदिइहाल्छु। डिमान्ड के आयो भने प्रियङ्काजी हात दिनुहोस् न, हजुर यहाँ आइदिनु पऱ्यो अरे यहाँनिर।
अँ, आयुष्मान दाई।
आयुष्मानजी हात दिनुहोस् त, हजुर पनि यहाँ आइदिनु पऱ्यो अरे छेउमा।
अँ हो। अँ। हो।
रियल लाइफ जोडीसँगै बसिदिनु पऱ्यो भन्ने उहाँहरूको डिमान्ड थियो। अब हामी सुन्छौँ, हामीले खासमा एक्जिक्युटिभ प्रड्युसरको रूपमा मात्रै उल्लेख गरिरहेका छौँ, तर यो चलचित्रको क्रिएटिभ हेड, क्रिएटिभ डिरेक्टर सबै सिमोस सुनवार। उहाँले बोल्नुभन्दा अगाडि म चलचित्रको क्रिएटिभ प्रड्युसर, राइटर शान बस्नेतजीलाई अगाडि बोलाउँछु। सिमोस दाई प्लिज।
के भन्नु अब, सबै अब के अरे काम हाम्रो अब डिरेक्टरज्यूले गर्नुभएको हो होइन, यसमा मेरो केही पनि हात छैन त्यस्तो, किनभने उहाँले राम्रै राम्रै काम गर्नुभएको छ र उहाँको अब सबै पोस्ट प्रोडक्सनदेखि लिएर सबै चिज उहाँको हातमा छ नि त। सो उहाँले सबै इन्डियामा गर्नुभएको हुनाले चाहिँ अनि बाँकी यता गर्नुपर्ने कामहरू होइन, प्रियङ्का र मेरो हाम्रो सम्बन्ध एकदमै गहिरो छ पहिलादेखि नै। सो त्यो कारणले गर्दाखेरि अब उसले भनेको म केही पनि नाइ भन्न सक्दिनँ र त्यसपछि म जोडिएको हो होइन, सुरुदेखि जोडिएको होइन, तर म आएपछि मैले गर्नुपर्ने हेल्प र मेरो साइडबाट फिल्मलाई बेटरमेन्ट गर्नलाई जे जे गर्न सकिन्छ त्यो पाटो चाहिँ मैले गर्छु जस्तो लाग्छ। अरू चाहिँ अब फिल्म रिलिज भएपछि थाहा हुन्छ। Thank you very much.
अब हाम्रो क्रिएटिभ प्रड्युसर स्क्रिप्ट शान बस्नेतजीलाई माइक दिनु र त्योभन्दा अगाडि हामी काठमाडौँका मात्रै धेरै यहाँ मात्रै पत्रकारिता गर्ने साथीहरू देखिरहेको हुन्छौँ हामी। नेपालगञ्जबाट कृष्णजी आए जस्तो लाग्यो मलाई, पछाडि हाई गरिदिनु होला। Thank you so much Krishnaji तपाईँको उपस्थितिको लागि। अब चाहिँ हामी सुन्छौँ शान बस्नेत,
सिमोस दाइले भने जस्तै अब प्रियङ्काको लागि गरेको यो फिल्म होइन, सरी प्रियङ्काको लागि गरेको यो फिल्म, किनभने उसले बनाउँदै थियो फिल्म। अभियसली हामीले के गर्न सक्छौँ होइन, सेटमा गएर त्योभन्दा अगाडि स्क्रिप्टमा बसेर त्यसपछि के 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 गर्न सकिन्छ त्यही गरे हो। Thank you.
सबै।
यो भन्दा के भन्नु?
के के गर्न सकिन्छ त्यही गरेको। अब चाहिँ हामी निर्माता आयुष्मान जोशी, यो बिचमा एकैछिन आयुष रोकेँ मैले, हाम्रो दिनेश काफ्लेजीको इन्ट्री भएको छ, दिनेशजीलाई अगाडि नै बसिदिनको लागि मैले हार्दिक अनुरोध गरेँ। आयुषजीको कुरा सुन्छौँ अब चाहिँ हामी।
प्रश्न चाहिँ के?
प्रश्न चाहिँ पहिला आफ्नो कुरा राख्ने, एज अ प्रड्युसरको रूपमा कस्तो रह्यो एक्सपिरियन्स?
ए ओके। सबभन्दा फर्स्ट त सबैजनालाई म thank you भन्न चाहन्छु, तपाईँहरूले इन्भिटेसनलाई एक्सेप्ट गरेर आइदिनु भएको छ। तपाईँहरूलाई कस्तो लाग्यो भनेर भन्ने चाहिँ म कुराइमै छु। एट the same time धेरै एक्साइटमेन्टले हामीले यो फिल्म बनाएका छौँ। टाइमदेखि लिएर तपाईँको झन्डै झन्डै ब्लड एन्ड स्वेटै लाग्ने खालको काम पनि भएको छ। त्यही कारणले गर्दाखेरि पनि जति सक्छ हामीले एक्स्ट्रा हेल्प जुन पाउन सक्छौँ, त्यो हामीले माग्दाखेरि जो जसले दिनुभएको छ, त्यसको लागि पनि हामीले धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। We couldn't have done it without the team and त्यही हो, thank you very much भन्न चाहन्छु सबैजनालाई।
मलाई फेरि यो माइक
तिम्रो स्वरै गाडी छ हौ।
मजा आउँदैन कि फेरि।
एकचोटि त्यही माइक दिनु न त, म त्यसैबाट यसो सानो सानो झिकिहाल्छु। हजुर, त्यही हो। मलाई अब हामीले चलचित्रको प्रमोसनल कन्टेन्टहरू जति पनि सार्वजनिक भयो नि त, एकदमै सातिर मास्टरनी होइन, के के गर्न सक्छिन् भन्ने हामीले त्यो स्क्रिनमा हेर्दैछौँ। अब सातिर श्रीमती चाहिँ कस्ती छिन् त? I think Ayush भन्दा त बेटर कसैलाई थाहा छैन होला, कतिको सातिर छिन् त प्रियङ्का चाहिँ है, मास्टरनी होइन, प्रियङ्का चाहिँ।
म साथीहरू त भन्दिनँ, धेरैजना मान्छेले उसले दिमागबाट चल्छ भनेर देख्छौँ, एकदम स्ट्रङ छ भनेर देख्छौँ, तर बिहा गरेको मान्छे, माया गरेको मान्छे हो, मुटुबाट अगाडि हिँड्ने मान्छे हो। उसले मुटुलाई अगाडि राखेर उसले काम होस्, उसको मान्छे होस्, उसको रिलेसनसिप्स होस्, सबैजनालाई चाहिँ उसले ट्रिट गर्ने, उसले माया गर्ने सबै मनैबाट हो। त्यो कारणले गर्दाखेरि साथीहरू चाहिँ भन्न चाहदिनँ।
ओके, यति भएपछि क्लियर भयो नि, मनबाट गर्नुहुन्छ अरे उहाँले जे गर्नुहुन्छ। अब चाहिँ ढिलो आयो कडा आयो दिनेश,
तिमीलाई मनबाट दिन्छौ कि?
कहाँबाट हो दिने?
Thank you सबैलाई नमस्कार। अब तपाईँले ट्रेलर हेरिसक्यो होइन? ए ओके, हेरिसक्नु भएको छ, मैले हेरेको छैन, एकछिनमा हेर्छु। Thank you so much, माया गरिदिनु भएको छ, सपोर्ट गर्नुभएको छ। मास्टरनी भन कि पहिलो नम्बरमा गाली खाने अहिले मै भएको थियो। तर मैले धेरैसँग के भने चाहिँ फिल्म हेरौँ साथीहरू, फिल्म हेरेपछि फिल्मभित्र अर्कै चिज छ, बल्ल त्यसपछि तपाईँहरूले भन्नुपर्छ हो फिल्म चाहिँ यस्तो बनाउनुपर्छ, हामी मास्टरको रियल फिल्म चाहिँ यस्तो हुनुपर्छ भन्ने। मेरो धेरै साथीहरू सबै मास्टर छन् क्या प्राविको, त्यही भएर अब यो छिटै यही भदौ 5 गतेबाट हल हलमा आइहाल्छ, त्यसपछि थाहा पाइहाल्नुहुन्छ। हामीले अब धेरै बोलेर काम पनि छैन, मैले यहाँ मास्टरनीज्यूलाई अस्ति पनि भनिसकेको छु। Thank you so much, सबैजनाले माया गरिदिनु होला। यो फिल्ममा म पनि एउटा सदस्यको रूपमा हुन पाएकोमा thank you so much, thank you so much.
thank you. अब चाहिँ यो माइक यता ल्याउँ, जसलाई हामी प्राय प्राय हरेक इभेन्टहरूमा भेट्छौँ। नेपाली चलचित्र मेकर्सहरूले एकदमै धेरै माया गर्नुभएको छ र दर्शकले पनि माया गरिरहनु भएको छ। विशाल पहाडी।
नमस्कार, विशाल पहाडी तर्फबाट। अब मेन कुरा चाहिँ भदौ 5लाई सबैजनाको माया, ममता र सपोर्ट चाहन्छु मास्टरनी मुभीको तर्फबाट। र मेनली मेरो डिरेक्टर प्रियङ्काजीलाई भन्नुपर्दाखेरि यो मुभीमा मलाई पनि एउटा काम गर्ने मौका दिनुभएकोमा thank you so much त्यसको लागि। र यसमा मैले एउटा पुलिसको क्यारेक्टर गरेको छु होइन, त्यस कारण त्यो पुलिसको यस्तो घुमाउँछ यो मुभीमा, त्यो घुमाएको पर्खाइको लागि तपाईँहरूले भदौ 5 दिन कुर्नुपर्ने हुन्छ। यति भन्दै फिल्मको लागि हृदयबाट शुभकामना दिँदै यो माइक म
मलाई पर्दैन, आर्यन दाईलाई, मसँग छ मेरो माइक।
यही सुन्दैछु।
अब चाहिँ हामी सुन्छौँ आर्यन सिग्दे।
नमस्कार। Thank you, thank you, thank you, thank you, thank you, thank you for the precious gift. होइन, ट्रेलर हेर्दा हेर्दै मैले प्रियङ्कालाई कानमा भनेको, सक्यो त यार ट्रेलर त, भनेपछि राम्रो बन्नेछ भन्ने भयो। लकले जुरायो सिनेमामा। प्रियङ्काले भन्दा भन्दै पनि ला म भ्याउँदिनँ कि, किनकि उसले एज अ फ्रेन्ड उसले अफर गरेको चिजलाई नाइ भन्न मलाई मनदेखि नै मन थिएन। भाग्यले जुरायो, ठ्याक्कै टाइम मिल्यो, सिनेमा गर्न पाएँ। अहिले ट्रेलर हेर्दाखेरि यति आनन्द आयो नि, भोलिको दिनमा तपाईँहरू यो थ्रिलर सिनेमा मन पराउनुहुन्छ भनेदेखि यो एकदमै बेस्ट चोइस हुन्छ। यो चाहिँ नि मैले ग्यारेन्टीका साथ भन्छु, पुरै स्क्रिप्ट पढेर सिनेमा गरेको मैले। धेरै राम्रो सिनेमा बनेको छ। भदौ 5 नोट गर्नु होला। Thank you, happy birthday.
Thank you so much Aryan दाई। अब सुन्छौँ हामी प्रमोद अग्रहरी।
त्यो लास्टको डायलग।
यो त ट्रेलर मात्रै हो, जुन दिन सिनेमा आउँछ त्यो दिन हेर्नेवालाको मुटु काम्नेवाला छ। भदौ 5 गते, भदौ 5 गते। यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, धन्यवाद। बाँकी रह्यो एक्सपिरियन्सको कुरा, योसित काम गर्न जहिले नि I love it. सायद पाँचौँ छैटौँ फिल्म होला हाम्रो, अनि नाइ भन्ने शब्दै हुँदैन प्रियङ्काको लागि। सो बाँकी कुरा मेरो एक्सपिरियन्स, जुन कुरा म बाँच्नु पाएको छु मास्टरनीमा, त्यो कुरा भदौ 5 गते यहाँहरूले देख्नुहुनेछ। So thank you so much.
धेरै धेरै धन्यवाद दाई, thank you so much. अब चाहिँ अभिनेत्रीको रूपमा सुन्छौँ हामी प्रियङ्का कार्की जोशीलाई।
फेरि एकपटक यहाँ सबैजनालाई नमस्कार भन्न चाहेँ। भर्खरै हामीले ट्रेलर हेऱ्यौँ, यहाँलाई कस्तो लाग्यो होला प्रतिक्रिया सुन्नको लागि डेफिनेटली एकदमै आतुर छु। तर एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ मेरो फेभरेट जनर चाहिँ crime thriller, suspense drama, family drama, murder mystery, जहाँनिर तपाईँलाई कन्सटेन्टली त्यो अब के हुन्छ अब के हुन्छ भन्ने खालेको। बाहिर हामीले कति जनर हेरिरहेको हुन्छौँ, हु डनेटहरू, यस्तो टाइपको जनर मलाई एकदमै मन पर्थ्यो। सो I think definitely त्यसरी पनि होला, हामीले फर्स्ट आएका फिल्मको चलचित्र बनाउँदा चाहिँ यो टाइपको चलचित्र बनाउँ, अलिकति नौलो पनि हुन्छ नेपालको लागि, किनभने खासै यो जनर त्यति साह्रो एक्सप्लोर पनि भएको छैन भन्ने हिसाबले यो कथामा हामी अगाडि बढ्यौँ र काम गर्दै जाँदाखेरि एज एन एक्टर एकदमै रमाइलो भयो। मसँग I think dream team नै हुनुहुन्छ, जो जसलाई मैले फर्स्टमै अप्रोच गरेँ, जो जसलाई सोचिएको थियो हामीले पात्र बनाउँदै जाँदा, शानजी र मैले, उहाँहरू सबैजनाले एकचोटिमै जसरी हुन्छ आफ्नो डेटहरू मिलाइदिएर अनबोर्ड आइदिनु भयो। अनि not just caste मात्र होइन, मेरो टेक्निकल टिमदेखि जतिजना पनि अहिले मसँग हुनुहुन्छ उपस्थित यो फिल्ममा रिलिजसम्मको दौरमा, सबै मैले I think best of the best team पाएको छु जस्तो मलाई फिल भइरहेछ। अनि सबैजनाले जिउ ज्यान लगाएर काम गरिरहनु भएको छ। मेन कुरा भनेको I think चलचित्र आफैमा राम्रो बलियो हुनुपर्छ र त्यसमा पनि दिनरात काम गरेर हामी एकदमै लागि परेका छौँ र त्यहाँबाट चाहिँ एकदम 99.9% यहाँलाई डिसपोइन्ट नगर्ने र एउटा क्राइम थ्रिलरमा चाहिँ है एउटा जे होस् मजै आयो चलचित्र हेर्दा चाहिँ मलाई चाहिँ एउटा मजै आयो, म फेरि एकचोटि हेर्न आउँछु भन्ने टाइपको एक्सपिरियन्स चाहिँ यहाँले पाउनुहोस् भन्नेमा हामी फुल जिउ ज्यान लिएर लागिरहेको छौँ। सो अब भदौ 5।